दामी रहेछ, बवाल बवाल ठाउँ। अब चाहिँ डुङ्गा चढ्नुपर्छ, डुङ्गा चढ्न पर्छ यहाँ चाहिँ। अब टक्क ऊ त्यो बिचमा जान्छ, ऊ बिचको त्यो जमिन छ त्यहाँनिर कटाइ त्यहाँ जानुपर्छ है। ओहो हो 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 हो, दामी छ, दामी छ है।
म त मोन्टो यता फर्काउँदा हावाले मोन्टो यति पेलिदिन्छ र हेलमेट ठुलो भएर हो कि के हो?
पेलिदिन्छ। होइन, हावा तेज चलिरहेको कि त्यही भएर।
यसो गराउनु यसो कसरी हुन्छ यार? बल्ल बल्ल मोन्टो यता लिनुपर्छ।
ल हाम्रो चाहिँ अलिक गुरिलाहरूले हेरिरहन्, मेरो चाहिँ अलिकति धेरै हल्लियो क्या यो, त्यही भएर चाहिँ अलिक कम्फर्टेबल नभए जस्तै लागेर मैले चाहिँ फोन खस्छ कि भनेर चाहिँ भाइहरूलाई दिइरहेको छु हेर्नलाई। भाइले चाहिँ हेरिरहन् म्याप। हामी चाहिँ गाई टक्क पेट्रोल राखेर चाहिँ अब जुस सुस पिएर टक्क मुड फ्रेस गऱ्यो, त्यसपछि हामी चाहिँ निस्किसकेका छौँ। अब ठाउँ त एकदमै बवाल ठाउँ छ, एकदमै दामी ठाउँ छ। वहाँनिर चाहिँ गएर यस्तो पुरा झिलहरू, पुरा बिचहरू छ के, डुङ्गाहरू चढ्ने, बन्जी जम्पिङहरू सबै चिज छ त्यहाँनिर चाहिँ। अनि यस्तो के पानीको बिचमा टक्क कता हो, कता कहाँ म्याप उपि नदेखिने गहन त तिनीहरू फेरि इन्डिकेटरै नजलाइकन गहन, इन्डिकेटर नहेरिकन नदेखि गहन तिनीहरू।
पछाडि लोकेसनको मान्छे पछाडि चाहिँ मान्छे।
घुम घुम लु ल, घुमिहाल घुमिहाल। मैले त के हो त, घुमिहाल घुमिहाल फटाफट घुमाउला। त्यो इन्डिकेटर त अलि अगाडिबाट देखेर दिनुपर्छ के अरे, पछाडि आउने मान्छे त्यो इन्डिकेटर हेरेर आउँछ भनेर त। श्री कालिका देवी मन्दिर, यसलाई चाहिँ इन्डिकेटर बन्द गर्नु पर्यो कि अब भन्नु पऱ्यो। म्याप हेरेको मान्छेले चाँडो इन्डिकेटर जलेर कता हो कता हो, फेरि हामी त पछाडि आएको मान्छे त। ओ यो बन्द गर चाँडो इन्डिकेटर, कहाँ जाने हो थाहै छैन। ल केटालाई इन्डिकेटर बन्द गर्न लगाइयो। अब चाहिँ ठाउँ ठाउँमा इन्डिकेटर दिनु पऱ्यो क्या। अगाडि म्याप हेरेको मान्छेले चाहिँ, हामी पछाडि आएको मान्छे त म्यापको भरमा पनि त हिँड्ने होइन, त्यही कारणले गर्दाखेरि चाहिँ सम्झाइ राम्रोसँग हेरौँ मानेसम्म। ल अब यहाँ फेरि यहाँबाट चाहिँ हामी फ्लाइओभरको माथि चढ्दैछौँ। ए यसले पनि म्याप, यसले नि बिराएछ म्याप, यो पनि घुम्दै आहा। ओ भयङ्कर हो, डेन्जर देखिन्छ ठाउँ त यहाँबाट त। बल्ल फ्लाइओभरमा आइयो क्या हामी, बल्ल मेन बाटोमा आइयो क्या। बल्ल दामी बाटोमा, यस्तै बाटो पाइयो भने त भर्खरै पुगिन्छ उहाँ। अझ 1 घन्टा देखिरहेको थियो, अब चाहिँ लगभग 50 मिनट जति छ होला अझै। बाटो यस्तो दामी रहेछ यार ठाउँ त। ओइ, ओइ, ओइ। ल है। ओ भाइ साहब, यो बिच बिचमा के हो? ए मान्छे हेर्ने पुललाई माथि टक्क बनाएर रहेछ। ओहो ठाउँ त बवाल रहेछ। लास्टमा भिडियो हेर्नलाई एकदमै दामी दामी भिडियो आउनेवाला छ, दामी बवाल। अब चाहिँ एडभेन्चर पनि हुनेवाला छ, अपलोड हुनेवाला छ, सर र बवाल चाहिँ बवाल भिडियो बन्नेवाला छ। डुङ्गामा चढ्ने अनि चाहिँ ए ठुला हो ठुला के हो यहाँ झाप झाप चलन काटिरह यहाँ। अब केटा डरायो, लाइसेन्स नभएको लुके लुके लुकेर गने। लुके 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 ए बा लुके लाइसेन्स नभएर लुके अनि तिमी मामा भाइ केटा लुकिहाल्छ लुकिहाल्छ नि यिनीहरू त।
केटा पुलिस देखेपछि त यस्तो लुक्छन् डराएर यार, बाटै चेन्ज गर्छन् त, आफ्नो लेन चेन्ज गर्छन् क्या पुलिस देखेपछि त यार। के रहेछ यो यत्रो यो के हो यो?
खेल मैदान हो क्या?
ए होला होला, भयङ्कर छ ठुलो स्टेडियमै हो क्या हो?
स्टेडियम होइन र यो? दिल्लीको स्टेडियम यही हो क्या? Cricket stadium,
ए त्यही भएर भयङ्कर ठुलो है, कति ठुलो है?
cricket stadium, cricket stadium.
ए होला। सराया कालेखो भन्ने ठाउँमा हामी चाहिँ हाइवेमा छौँ। यो चाहिँ सर दामी तरिकाले हामी चाहिँ निस्किरहेको छौँ है। डाँडा पाखा हेर्दै हेर्दै सर एकदमै दामी भ्यू हेर्दै हावा खाँदै सर हामी चाहिँ दुई भाइ टक्क बसिरहेको छौँ। दाइ र म बसेछौँ, पछाडि चाहिँ एउटा मान्छे प्रकाश र सचिन, एउटा मान्छे सुशील र रामु बसिरहन्। सर केटा दामी तरिकाले आइरहन् है त। म्यापहरूको मान्छेलाई यसो अगाडितिर हालौँ भनेर के अरे केटा सुत्या सुती गर्छन् पछाडि पछाडि। अब धेरै टाइम छैन, अब धेरै टाइम छैन। यस्तो बाटो दामी एक्सप्रेसको बाटो पायो भने त हामी कति छिटो पुगिन्थ्यो, कति छिटो पुगिन्थ्यो। एक्सप्रेस बाटै पाइएन यार। तल्लो बाटो त भिड, यस्तो भिड यार, दामी यार, दामी भिड खाएर हामी चाहिँ निस्किसकेका छौँ। अब यस्तो दामी बाटोमा त मुड फ्रेस हुन्छ, मुड फ्रेस पुरा। बल्ल इन्डिकेटर दियो है यहाँ,
बल्ल आउँछ ओरिजिनलवाला त्यो।
बल्ल फेरि तल झर्नु पऱ्यो क्या। हामी पुगे भए छिटो गयो नि त, फेरि तल झर्न लाग्यो म्यापले, फेरि माथि चढाइदियो हुने हो फेरि। ए मेरो कहाँ लिएर यो म्यापले, मेरो बा भयङ्कर भिड छ है। यता माथि हाल्न पाए हुन्थ्यो। सराय काले खाउने के हो यो ठाउँ, के को ठाउँ हो, के हो यत्रो, के हो यो? ल फाइनली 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 फेरि पनि हामी चाहिँ हाइवेमा चढिसक्यौँ है, हाइवेमा चढिसक्यौँ। ओहो हो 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 हो, क्या दामी फिल भयो यार, अप्ठ्यारो भयो।
के गरेर यहाँ? ओहो खतरा डेकोरेसन गरेर है बाटोमा त, साइड साइडमा सर सर र भाइहरू चाहिँ उस लाइनमा हिँडेको छ, म चाहिँ यस लाइनमा हिँडिरहेको छु बिन्दास तरिकाले। ओ दुक्रे दुक्रे दुक्रे, ल ल ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ओहो हो प्रकाश पनि अहिले त ए खेल गाउँ भन्ने के हो, खेल गाउँ। ल उपालो है उपालो उपालो साथीहरू उपालो। ल अहिले चाहिँ केटाहरू अगाडि लगाइसके, दुईजना अगाडि लगाइसके। राइडरहरू तपाईँले देख्न सक्नुहुन्छ है टक्क केटा बिन्दास तरिकाले हिँडिरहन्, सर स्पिड मेन्टेन्स गरेर हिँडिरहन्। यहाँ चाहिँ अर्को पनि हिँडिरहेको है। फेरि हामी एक्सप्रेसमा चढिरहेको है, एक्सप्रेसमा फेरि हाम्रो चाहिँ झर्ने र उत्रिने भइरहेको सर सर्दै ओभरटेक हान्छ है भाइ के हो। ए भगवान् यार, मेरो त डरकै बनेपछि भयो। चलो ल ल ल दामी यार, दामी रोड छ। यस्तो रोड भेट्यो भने त बवाल उत्तिखेर पुगिन्छ क्या यार। यस्तो एकछिन यस्तो बवाल दुरै अनि म्यापले त तलतिर लगायो, तलतिरबाट माथि निस्किनु होला भनेको त तल त भाइ साहब यस्तो जाम यार, निस्किनै गाह्रो भयो के भने यार। जनतन भए पनि निस्क्यौँ हामी तलबाट माथि, मजाले एक्सप्रेसमा हानिरहेको छौँ। प्रकाशलाई मैले इसारा दिइरहेको छु है, प्रकाश चाहिँ पछाडि पछाडि टक्क। कता नेपालतिर जान लाग्छ क्या त्यो ट्याक्सी चाहिँ, त्यही हुनसक्छ। टक्क बोकिसके पुरा ब्याग स्याग बाँधेर गहन लामै सफर हो, नेपाल हुनसक्छ। कस्तो ल्याइसक्यो र बियो अहिले। केटा चाहिँ गोली लग्दै लैराख्नु अहिले भने बल्ल बाटो दामी बाटो फेला पारेर सिधै सिधा बाटो, त्यही भएर चाहिँ मजाले सुकिरहेछन्। हामी पनि हिँडिरहेको छौँ। हेलमेट हेर्नुहोस् है, हेलमेट हेलमेट खतरा हेलमेट यार।
यस्तो लाग्छ क्या रेस। दाइले भयङ्कर कुदिरह कुदिरह, अहिले पनि रेस लाग्न सक्छ है केटासँग। हाम्रो लाडलेहरू कहाँ गए? यो अगाडि गइराख्नु, अगाडि छन्। दामी लैरहन्, दामी नै ल है। रामुले चाहिँ बबाल बाइक कुदिरहन्, प्रकाशको र मेरो चाहिँ रेस लागिरह, दुइटाको रेस लाग्यो, रेस लाग्यो। ल ल ल, प्रकाश र मैले जित्देँ। ल फेरि अब जाम खुवाउँछ क्या एकछिन। मोहन नगर गाजियाबाद, वैशाली मोहन नगर र गाजियाबादतिर चाहिँ हामी झरिसकेका छौँ अब। ल ल ल ल, यहाँबाट आफ्ना लेखा त यसलाई जान दिउँ। एट के गरेर माथि तल कन्फ्युज भयो क्या। यस्तो हाइवेमा त गाइस बोल्ने मन लाग्दैन, केही बोल्ने मन लाग्दैन, बस डाँडा पाखा हेर्दै कुदाउँदै हेर्दै कुदाउँदै गर्ने मन पो लाग्छ। रोड हेर्नुहोस्, रोड एउटा दुईवटा तिनवटा चार लाइन पाँच लाइन रोड छ यार। रोड यति ठुलो रोड छ। रुक जाऊ रुक जाऊ भैया रुक जाऊ। ल एउटा ल सुइकिरहनु सुइकिरहनु ल। गाजियाबादतिर लाग्यो, गाजियाबादतिर है हामी गाजियाबादतिर। रोड यति चौडा छ, यति चौडा छ रोड, पुरै छोडिदिनु। ल पानी पुरा समुद्र हो क्या यहाँ। ओहो हो, ल गाजियाबादतिरको माहौल चाहिँ यस्तो छ है, ल देख्न सक्नुहुन्छ है हजुरहरूले। हापुड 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 भन्ने ठाउँमा जानलाई चाहिँ 45 किलोमिटर चाहिँ। यो क्याफे हो कि क्याफे हो कि टनेल हो? बिना हेलमेटको हिँडिरहने यार, यस्तो उसमा पनि यार, यस्तो भयङ्कर रोड छ यार, यस्तो बिजी रोडमा बिना हेलमेटको हिँडिरहन। अब ल हेर्नुहोस् यसलाई पनि, ल हेर्नुहोस् भाइ साहब, हेलमेट पेन्ने गर यार, सेफ्टी आफ्नै हो। के दाइ यतै भन्यो प्रकाशले, ए दाइ प्रकाशले ए दाइ ए दाइ भन्यो। म्याप हेर्न भनिरहन् प्रकाशले, फेरि तपाईँले हेर्नु भनिरहन्, ए दाइ यतै भनिरहन्। अब केही भएन, केटाकेटी हुन्, हेरिरहने हेर्नु हेर्नु, अलिक बिचमा एक दुईचोटि त कन्फ्युज त भइहाल्छ। हेर हेर। ओ भाइ केही नबोली केही नबोली बस भयङ्कर तरिकाले कुदाउने, बस बाइकमा त कुदाउने मन छ यार। तपाईँले चाहिँ भिडियोको बवाल इन्जोय लिनुहोस् है, इन्जोय लिनुहोस्, भिडियो हेर्दै जानुहोस्। है दामी दामी ठाउँ त आउनै बाँकी छ, दामी दामी ठाउँ त आउनै बाँकी छ अझै।
बाटो एउटै छ, यता जा भन्छ के हो?
हजुर
बाटो एउटै छ, कुनाबाट हिँड भन्छ नि के भन्छ?
कुन्नी खै अगाडिबाट कता जान पर्नेलाई यतातिर कुन्नी?
यो नोएडा हो, यो नोएडा हो,
हजुर गाजियाबाद।
गाजियाबाद हो।
हजुर यहाँ नोएडा, गाजियाबाद त छोडिसकेको छ, नोएडा आएछ। नोएडा देखा यहाँ लेखेछ है।
नोएडा देखा।
ल गाइस हामी चाहिँ गाजियाबाद छोडेर नोएडा आइसकेको छ। नोएडा भयङ्कर दामी, भयङ्कर दामी, यस्तो दामी रोड छ यार। साँझ आउने बेला कति बेला हुन्छ र साँझ आउनु, तर दामी छ रोड। यस्तो यसले ट्याक्सीवाला पनि दामी त्यो गाडीवालाले यस्तो कुदिरह रोड देखाउँछ रोड। जति बोले पनि यार के बोलौँ भन्ने हुने यार, कुरै खतम नहुने यस्तो बबाल रोड छ। ओहो हो हो हो। ल भिडबाट यसो बचेर पछि छुटकारा पाएपछि फेरि हामी मिल्नेछौँ है त। यहाँ चाहिँ बिजुली उत्पादन हुँदो रहेछ कि के हो यो बिजुली यहाँबाट चाहिँ सप्लाई हुँदो रहेछ, बिजुली सप्लाई हुँदो रहेछ यहाँबाट चाहिँ है त। ल प्रकाश र सचिन चाहिँ पछाडि आइरहन्, हामी चाहिँ सरर अगाडि अगाडि भन्दा हामी बिचमा छौँ। अगाडि चाहिँ सुशील र रामु अगाडि गइरहन् सर है त, हामीलाई हेरिरहन्। मेरठ 59 किलोमिटर छ, मेरठ जानलाई यहाँबाट 59 किलोमिटर। चलो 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 चलो। लगेज हाइवेबाट चाहिँ एक ज्याट हुनलाई चाहिँ अगाडि पुग्नु पर्छ हुन्छ है। फेरि लगे, फेरि लगे, उनले लगे। ओ my God, होइन अझै आइएन क्या? तेरि टङ्की फुल गराएको आज कति किलोमिटर हिँड्यो, अझै घट्दैन त, पुरा माथि माथिसम्म गइरहेको थियो, अझै घटिरहेको छैन यार। कतिको माइलेज दिँदो रहेछ। एक दिन चाहिँ एमटीको माइलेज पनि टेस्ट गर्नुपर्ने हुन्छ है त। टक्क टाइम मिलाएर चाहिँ यहाँको भिडियोहरू पुरा अपलोड गरिसकेपछि फेरि एमटीको माइलेज टेस्ट हान्नुपर्छ गाइस। प्रकाश नि पछाडि आइरहन्, तर चाहिँ ध्यान दिनु पऱ्यो यार, ध्यान दिनु त पऱ्यो नि त होइन, अगाडि पछाडि भएर जानु पऱ्यो नि त। अब त्यो थोरै बाटो मिस्टेक भयो तलमाथि भयो भने फेरि बर्बाद हुन्छ कि, फेरि खोज्नलाई बहुत टाइम वेस्ट हुन्छ क्या। आउनु त एकैटा पुरा जाने खान सबै चिज गर्छन्, तर पनि चाहिँ टाइम चाहिँ वेस्ट हुन्छ तलमाथि भयो भने चाहिँ। त्यही कारणले गर्दाखेरि सर एक लाइन हिँड्न पाए बढिया मजा आउँछ भन्ने कुरा हो। ओ भाइ भयङ्कर ब्रिज आयो, भयङ्कर ब्रिज है, ब्रिज भन्यो भने भनौँ यसलाई चाहिँ फ्लाइओभर भन्यो भने भनौँ। ओ हो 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 हो, दामी छ, दामी छ है।
यो अनि पुगेन क्या भने गलत म्यापमा त चले होइन नि।
कति मिनट छ अझै जम्मा?
19 मिनट छ अरे, 19 मिनट।
हँ?
19 मिनट, 19 मिनट छ अरे अझै।
ए झरौँ न यसो तन्क्यौँ, यसो तनक तुनुक गर्नु पऱ्यो के, तनक तुनुक गर मेर। हँ?
90 के अरे 80 90 अब त कति ठुलो त जमिन थियो। दाइले फेरि यहाँ खिच्दा खिच्दा।
ल अब चाहिँ हामी यहाँ चाहिँ रेल आउँदैछ, रेलको लागि बाटोमा टक्क फाटक बन्द भयो, इन्तजार गरेर बसिरहेको छौँ, बन्छ। ल ल ल, देखिरहेको छु, देखिरहेको छु।
म त मोन्टो यता फर्काउँदा हावाले मोन्टो यति पेलिदिन्छ र।
पेलिदिन्छ।
ठुलो भएर हो कि के हो?
होइन, हावा तेज चलिरहेको कि त्यही भएर।
यसो गरेर यसो कसरी हुन्छ यार? बल्ल बल्ल मोन्टो यता ल्याउनु पर्छ।
कहाँ परेको छ कुनी?
उत्तर प्रदेश पर्नु यार।
हँ? उत्तर प्रदेश त हो नि। रेल आउँदैन के हो?
आएको नि थाहा भएन कि यत्रिको आएको।
भित्र छिरी गरे। ल फाइनली हामी चाहिँ आइपुगेका छौँ। ठाउँ चाहिँ डेन्जर रहेछ, डेन्जर। तपाईँले देखिसक्नुभयो। हँ? प्रवेश 500 रुपियाँ रहेछ। ल घुम्न सकिन्छ कि सकिन्छ? ओ त्यहाँ त भयङ्कर ठुलो छ नि त। आछै गएको कि यता। ओ भयङ्कर छ है, बवाल छ है ठाउँ त, बवाल बवाल है बवाल। ए त्यही गयो गयो गयो।
फेरि हात मान्छे मुखतिर होला फेरि।
फेरि टी सर्ट आता होला नि फेरि।
ए हो त 150को टी सर्ट लिएको।
त्यही चस्मा दियो। तेरे पे इतना शूट नहीं कर रहा है, जितने मेरे पे शूट करता चश्मा इतने से। ओहो आइज बवाल छ है, दामी छ है। ल ल ल ल ओ भाइ क्या ठुलो छ है यो बिचा, यो बिचा उ रहेछ कि यो बिचा, यो जमिन रहेछ यो बिचाको फेरि, यो बिचाको जमिन रहेछ यो फेरि। यहाँ कटेजहरू रहेछ, त्यहाँ गएर भिडियो सिडियो बनाउनु ड्रोन ट्याक्क ड्रोन हेर्छु भने। हजुर अँ बिचाको त्यस्तै रहेछ क्या यसमा पनि। ऊ अब बिचा जाने हो, अब बिचा जाने कसरी?
ओहो, ठाउँ त एकदमै दामी रहेछ, बवाल बवाल ठाउँ। अब चाहिँ डुङ्गा चढ्नुपर्छ, डुङ्गा चढ्न पर्छ यहाँ चाहिँ। अब टक्क ऊ त्यो बिचमा जान्छ, ऊ बिचको त्यो जमिन छ त्यहाँनिर कटाइ त्यहाँ जानुपर्छ है। त्यहाँ गएर चाहिँ कस्तो देखिन्छ यसको बिच एकदम ठुलो है, यहाँको पुरै ठुलो छ। ल अहिले चाहिँ हामी यहाँबाट फिलहाल निस्किसकेका छौँ। यहाँ चाहिँ काम चलिरहेको रहेछ, एकछिनलाई त्यो डुङ्गामा चढ्नको लागि काम चलिरहेको छ। 1 घन्टा लाग्छ भन्छ, 1 घन्टासम्म चाहिँ यहाँ पासमा फेरि मसुरी एउटा पहाड छ क्या एरिया, त्यो एरियामा हामी गएर आउने छौँ है त। लास्टमा बनाउनु होला। टक्क।
हल्लिएको हल्ली गरेर।
सर हाम्रो राइडरहरू। Back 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 गर, ब्याक गर। आउनु। ल अब अझ हाम्रो डेस्टिनेसन चाहिँ अब 7 मिनट देखाइरहेको छ। हामी चाहिँ घुम्दा घुम्दा यो रोड चाहिँ अब लगभग तपाईँको 1 घन्टाबाट हामी सेम रोडमा हिँडिरहेको छौँ। यतातिरबाट सरर पानी गइरह, यतातिरबाट सरर पानी गइरह, हामी जङ्गलको बिचा बिचबाट सरर गइरहेछौँ। अझ हाम्रो चाहिँ अब 7-8 मिनट जति देखाइरह, राइड चेन्ज गरेर चलाइरहौँ। अब अगाडि जानुपर्छ है त। यहाँ बसेर फोटोसोटो खिच्यो, एकछिन ब्रेक लिएर अब जाँदैछौँ। अगाडि मिलौँला। ल।